साथीहरू, मेरो च्यानलमा स्वागत छ सबैजनालाई। आज पनि फेरि तपाईहरुलाई यसो भेट्न मन लागेर म भ्लग गर्दैछु। अब आज हामी मेरो भाइ कान्छाको साथीहरू डिफ्रेन्ट स्टेटबाट आउनुभएको छ, उहाँहरूसँग 4 दिनको क्याम्पिङमा हामी जाँदैछौँ। र अब क्याम्पिङमा हामी के के गर्छौँ, के के सबै कुराहरू हजुरलाई विस्तृत रूपमा देखाउँदै अनि बोल्दै भन्दै गफ गर्दै जानेछौँ। र तपाईहरुलाई स्वागत छ मेरो च्यानल। भाइको साथीहरू हुनुहुन्छ। भाइको नाम?
मेरो नाम चाहिँ एलेक्स।
एलेक्स।
मेरो नाम पञ्च।
पञ्च।
मेरो नाम भास्कर।
कहाँबाट, कुन ठाउँ?
Harrisburg, Pennsylvania. कसलाई चिनाउनु आँट्नु?
ठाउँ चाहिँ नाम भन्नु न।
कस्तो ठाउँको नाम?
कहाँबाट भाइ?
ए, म त टेक्सास।
टेक्सास। टेक्सास कुन ठाउँ?
Fort Worth.
Fort Texas. Alex.
I'm all the way from Harrisburg.
Harrisburg. Ganga भाइ परिचय?
हजुर, मेरो नाम चाहिँ जीआर अधिकारी, म फेयरफिल्ड ओहायोबाट हो।
कहाँबाट हो? ल, यता हाम्रो सिङ्गर
फेयरफिल्ड।
म एटलान्टाबाट।
भाइ हुनुहुन्छ।
मेरो नाम कुन नाम भन्नु, धेरै नाम छ, सबैले मलाई भनेर चिन्छ।
चिनेको नाम
Thank you.
ठाउँ?
ठाउँ Atlanta, Georgia.
Thank you.
त्यो बिना त यहाँ म त क्यान्सल गरिहाल्छु।
2022 को हाम्रो टुर सुरु भयो।
टुर।
डर छ होला, हात डर छ होला।
On the way to सुँगुर लिनु होइन दाजु?
सुँगुर
सुँगुर भुटो भुटो बनाउने हो।
Pancha eat too much.
And complain.
And complain अरे। Always होइन?
पञ्चलाई सब तिमीले नि सबैलाई रिस उठाउँछौ क्या, त्यो तिमीलाई सबैले खेदेको।
यो चाहिँ अहिले हाइवे 167 हामी नर्थ जाँदैछौँ। बेलिङहेम होइन हामी जाने? बेलिङहेम, क्यानाडा बोर्डरको छेउमा क्याम्पिङ। सुँगुर डल्ले कालो सुँगुर, लोकल धराने सुँगुर।
मैले धेरै जसो भन्दै छु त। माथि हेर न, सबै धेरै सबै चाहिँ उयसको छ। यो त भर्खर बनाएको नि यो।
उयो कुनै के भिटिभी गयो भनेर चाहिँ उयो माइक्रोसफ्टको रहेछ।
सबै माइक्रोसफ्ट धेरै छ।
म्यारियट रहेछ होइन?
यिनीहरू त भर्खर भर्खर बनाइरहेको छ।
गफ नला, माइक्रोसफ्टलाई तिन चारवटा अर्को अर्को बिल्डिङ बनाउनु के काम छ? यो होटलको उयो हो माइक्रोसफ्ट।
सबै माइक्रोसफ्ट हो। माथिको फर्स्ट तल मात्रै हो।
होइन, होटलै बिल्डिङै हुन्छ।
माइक्रोसफ्ट, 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 सबै माइक्रोसफ्ट मात्रै थियो क्या अहिले पहिला।
उहाँ छ, उहाँ माइक्रोसफ्ट हो।
आएको त अनि अस्ति यो बाटो हिँडेको।
यही बाटो त पहिलाको क्याम्पिङ।
अब अलिक अगाडिदेखि राइट लिएर जान्छ हौ।
यो माउन्टेन, यो क्यास्केड हो, क्यास्केड, यो क्यास्केड माउन्टेन छ, क्यास्केड।
त्यो हामी गएको
यो चाहिँ कुन चाहिँ हो?
त्यो त क्यास्केड माउन्टेन त उता छ नि।
अलिक माथिबाट नि क्यासिनोको एक्जिट गरेर चाहिँ नि जाइन्छ। सर मै पुऱ्याइदिन्छु।
हामी त हराएको क्या हो।
त्यो त
जिपिएस चल्दैन।
2 मिनट जति
त्यो त कहाँ यहाँ हो त?
ऊ भ्याङ्कुभर जाने भने 112 माइल रहेछ यहाँदेखि।
त्यो साउथ हो उयोमा। हामी जान्छौँ।
कसले भन्छ होला त्यो नाम नि? क्लासमेटहरूले पछि नानीहरू
के भन्छ? फेर्छ नि उनीहरूले नाम, कलेज ठुलो भएपछि उनीहरू यस्तो पनि नाम हुन्छ भनेर।
फेर्छ नि।
फेर्छ।
इलन मस्कको नानीहरू उनीहरूले किन नाम फेरिरहनु पर्छ?
अब पहिला हेर्नु है, अब पहिला पहिलाको नामहरूले नाम हाम्रो नेपाली हेर्नु त पहिला पहिला आमा राखेको नाम सबै चेन्ज गरेको छ, किन नाम अर्कै सोमबार जन्मेकोलाई त्यही अनुसारको, मङ्गलबार जन्मेको त्यही अनुसार, बारको हिसाबले होइन, त्यो भयो क्या।
अब यता लक्ष्मी प्रसादले एलेक्स बनाएको छ। अब तिमीलाई हेर, पञ्चबहादुर थियो, अहिले पञ्चम बनाएको छ।
तिमी मोहन थियो, मेन बनाएको छ।
मेन बनाएको होइन, बनाइदिएको उसो त।
मेरो त चेन्ज गरेको
मेरो अब मेरो सनवीर थियो, मेरो समीर बनाएको छु मैले अहिले। समीर शर्मा। लिगली।
भास्कर बनाएको छ।
ल, अलमोस्ट हामी धराने सुँगुर लिन आइपुग्ने बेला भयो।
सुँगुर
लिभरपुल फेभरेट छ।
कालो सुँगुर होइन, धराने।
होइन दाइ? धराने सुँगुर हो नि त, होइन?
अब चेन्ज गर्नुपर्छ।
धराने।
धराने सुँगुर त्यो के भन्छ सुँगुरको?
वासिङटन सुँगुर हो।
सुँगुरको के अरे त्यो भन्छ भुत्ला होइन? सुँगुरको भुत्ला चाहिँ पञ्चको कपाल जत्रो तर हुन्छ।
धनी हुँदा यस्तो ठाउँमा आएर जग्गा किनेर घर बनाउनु।
पञ्चमको कपाल जस्तै छ अरे।
आइहाल्छ।
दाजु, मैले भने मान्नु न, एकचोटि छामेर त कपाल उसको
ए
सेम हुन्छ भरे।
यहाँ ए
के हो?
त्यो धराने सुँगुरको कपाल।
अनि के त युजफुल त हुन्छ।
पुतला।
यहाँ हेर न मुजी।
यो खोला के हो?
ए मुजी।
ब्लग गरिरहेको छ ऊ, अब बोलिदियो।
काट्दैन त्यो।
ल।
लगेर दिनुपर्छ।
We almost there. धराने सुँगुर यहाँ पार्क गरेछ अरे। धराने सुँगुर पार्कबाट ल्याउने हो।
प्लेनबाट ल्याउने हो झरेर यहाँ।
घरि छ यी डेस्टिनेसन सुँगुरको पार्किङ लट जाँदैछौँ हामी।
गोली त हान्दैन नि।
पुगेकै अब अवस्था होइन।
गोली त हान्छ नि, तिमी नहेर न पहिला तिमी।
ट्रेसपासिङ भनेर।
हाम्रो यो यात्रालाई शुभ बनाउने, स्वस्थ हेल्दी कन्डिसनमा ल्याउने ड्राइभर।
यो गाडीको यस्तो दामी यस्तो लेखेको छ कि पुलिसले पनि नि यस्तो हेरेर राम्रो मान्छे रहेछ भन्छ नि, लेखेकोले गर्दा फेरि बाहिर हेरेर पहिला लेखेको।
के लेखेको? चर्चले छ।
इङ्ग्लिसबाट छ, नेपालीबाट छ।
नेपालीबाट छ र?
छैन होला।
नेपाली क्रिस्चियन चर्च
भुटनिस नेपाली क्रिस्चियन
भुटनिस। कम्युनिटी।
दाजु, डग छ कि छैन डग?
यस्तो हेरेर
म पहिलोचोटि
डग त साह्रो डर लाग्छ है मलाई। उयो ट्र्याक्टर आउँदैछ त है।
के अरे? कस्तो मजाले 2 मिलियन जति थियो ब्याङ्क।
त्यो येल्लो स्टोनमा के अरे अर्काको फिल्डमा बसेर यत्रो गन लिएर आउँछ नि।
रङ टर्नमा जस्तो गर्दैन।
के ल्याएको यो?
घाँस हो यो त।
त्यसले सुन्दैन।
यो छ नि, यो काटेर प्याक गरेर
कुकुर छ नि, ऊ कुकुर।
त्यो सानो त के हुँदैन।
हँ? के गरेको यो?
एकदम कम्प्याक्ट गरेर रोल गरेको।
यसलाई यो बेची छ भन्दै थियो कि कल गरेर मिलाएको त।
यही मान्छे हो।
अँ, यही।
अब यसले सिफ्ट गर्नु कति होला यो?
म नि अनि तिमीलाई काम थिएन रहेछ त यस्तो, म यस्तो कुदाउनु जान्दैन।
किन?
जाउँ।
तिमी अब
होइन, त्यसले सार्छ।
हिँड्न हौ हामी चाहिँ।
कुदाइदिइहाल्छ यस्तो।
उसले त्यसकै लागि राखेको।
लु गर नि त, म मिलाइदिउँ, कुरा गर, काम गर्ने चाहिन्छ भनेर भन।
तर होस् यहाँ हिउँ र यो हिउँ पर्छ साह्रो।
यसको घर पनि यही हो।
यता छेउमा राखेको।
सिजनल काम।
कुदाउने हो कि त्यहाँ बस्ने चाहिँ यसको मालिक चाहिँ?
कुदाउने हो।
यो के प्याक गरेको रहेछ बेच्न? दुध पनि बेच्दो रहेछ यसले। यसले दुध पनि बेच्दो रहेछ।
दाजु यहाँ
सबै हुँदो रहेछ। अब यो अब कहाँ पठाउनु?
हामी डेस्टिनेसनमा आइपुग्यो हो।
ए मैले सुँगुर लिन आएको छौँ क्याम्पिङको लागि।
साथीहरू, अहिले हामी यहाँ
यहाँ फार्ममा आइपुगेको छौँ। 2 घन्टा जति ड्राइभ, घरबाट 2 घन्टा जति ड्राइभ गरेर चाहिँ हामी यहाँ यो लाइफ स्टक फार्ममा आएको छौँ। यसको भ्यू एकदमै रमाइलो, कस्तो साह्रै राम्रो ठाउँ रहेछ यहाँ चाहिँ।
कति पैसा दिएको?
500 500 कति छ दाजु? यसले 200 दियो, मैले 200, यसले 100।
कसरी निकाल्यो? मैले क्यास ठ्याक्कै म राखेको थिएँ,
यसलाई भन्छ सुँगुरको पिन है।
दाइ उठा त, फोटो उठा त, दिला दिला।
खसी पारेको छ।
खसी काटेको न दाना पुचुक्क हुन्छ नि त। ए
अन्डर प्रोसेस हो यो चाहिँ।
यतै चढेछ होला कि दाइ? यता ठोकती चढेको छैन।
म्याकुरी मलाई नै डराउँछ है त।
अब सुँगुरको यहाँ के हुँदैछ दाजु? यो यसलाई के भन्छ दाजु? के निकाल्दै हुनुहुन्छ?
आन्द्राभरि।
गुइमा हेर, खतम गऱ्यो मलाई तिमीले।
चिरफार हुँदैछ यहाँ।
कालो सुँगुर भन्छन् तर सेतो छ भित्र के अरे?
डढा त सेतै हुँदो रहेछ दादा अरे।
यो
बासो।
यो लगाएर राख्नु पऱ्यो भनेको क्या। म राख्छु कि यो राख्नु।
बिग्रियो नि त यो काम।
यो गुइमा होइन पो, होइन। के भन्नु यही
त्यसो भन नि त म त।
यो गुइमा चलाउनु जाने कहाँ कहाँ बढाएर राखेको अघि।
ए, त्यो चाहिँ मालपानी नि त त्यसको पाइप।
What do you do, man?
What do you do?
ढाड दुखाएर पुरा।
Do do.
Let's go.
यो पनि एउटा आर्ट हो नि हो यार।
Do do. यसलाई नि फेरि फोटो पनि क्लासै गर्नु क्या मासु।
त्यही त आर्ट हो नि यो पनि नि।
त्यही भएर त छोरी पनि दाइले अनि आफ्नै सेप भएपछि त अनि हजुर। आफ्नै
बोसो चाहिँ लास्टै रहेछ है।
यो हो नि त माल त।
बोसो लास्टै रहेछ नि।
म टाढा घर गइनु परेन।
बोसो होइन हौ।
यहाँ हेर न कस्तो ठिक छ।
कत्रो ठिक छ बोसो।
बोसो होइन त्यो।
पोलेर खानु चाहिँ
फ्याल्नुपर्छ हौ त्यो यसरी यसरी। खाँदा हेर न कस्तो निक्लिन्छ बोसो।
हो र।
बोसो कसले खान्छ? फ्याल्छ त्यो। अहिले हेर न त्यो फ्यालिन्छ बोसो।
यिनीहरू।
अँ हौ।
यिनीहरू त फ्याल्छ नि यो भनेको।
त्यो त माथि मात्रै हुन्छ नि त्यस्तो।
भाषा त अलिक त अलिक उयो छ बलियो। ओइ दाजु फुट्छ है के के?
अब मोटो खुवाएपछि त बलियो हुन्छ नि। यो गर्दा यो ल्याउ न।
के?
उयो लिएर आऊ त उयो।
बाबु।
अँ अहिले ठ्यालक्क हान्नु त।
तिमीले होइन।
दाजुलाई दे नि, दाजुलाई दे.
आन्द्रा फुटाउनु।
होइन तपाईँ हान्नु न, अहिले माथि लगाएर त्यसलाई त गुए गु निक्लिन्छ र।
यो हो नि त पारा।
ढोराभु गार्बेज फाल्ने यहाँ।
यो प्लास्टिक ल्याउ न मैले यो फ्याल्नु।
यहाँ हौ, यहाँ हाल्ने होइन। आन्द्रा यता राखेर धुने, अलिकति धुने। यो छ नि यो, त्यो चाहिँ दामी हुन्छ क्या यो। म धुइदिइहाल्छु।
पहिला
त्यस्तै
उहाँ दादा, उहाँ छ, उहाँ दादा ऊ ब्यागमा।
त्यस्तै मान्छे चाहियो।
हँ? होइन दाजुलाई अब थाहा भएछ नि त मलाई खानु मन लागेको छ भन्छ।
यो हो नि माल त।
अल्छी जिब्रो मिठो जिब्रो के भन्छ?
त्यो चाहिँ बार्बिक्यू हान्ने भरे।
होइन नि, यो चाहिँ
अहिले नि फेरि यहाँ कतिवटा फुटाएर जानुपर्छ यहाँनिर, उहाँनिर गएर कहाँ गर्नु भयो मैला।
होइन सबै काम कुरो यही गरौँ, अचानक होला नि त।
नि यो भुटेर हान्नुहोस् ल, दामी हुन्छ।
भरे हान्ने भुटेर त्यो चाहिँ
अँ यो दामी हुन्छ।
थक्लक्क त्यति हुन्छ, यसमा चाहिँ केही हुँदैन हड्डी सड्डी होइन।
मासु बोसो बराबरै हुन्छ, दामी हुन्छ।
अलिक तान्दैन, अलिक फ्या बनाइदेऊ न।
त्यसरी होइन हौ, फ्या गर्ने फेरि।
फ्यापाएर हो जान्दैछ।
यो गुमाले त यहाँ त कसले पार्दैन।
यहाँ हेर न।
सुँगुरको त हैरान नि।
यहाँ हेर।
ल छोडिदियो अलिकति, दुईजनाले के के तान न।
यसरी नै लाउँदै गर्नुपर्छ क्या, त्यो उयो जस्तो क्या, नेपालको जस्तो। नेपाल जस्तो अरे।
मैले भिडियो चाहिँ गर्दैछु कि कति राम्रो भयो कति नराम्रो भयो नरिसाउनु चाहिँ भरे।
ए चल्यो।
पित्त दाल चाहिँ
यो मुटु भयो।
केमा लगाउनु पर्यो? बोटुको ठिक ठिक पार्दैन।
उहाँ पखाल्नु भन्छ मैला।
कस्तो निक्लिन्छ नि।
मान्छे यस्तै खान्छ होला नि।
सेम हो नि, फङ्सन सबै एउटै त हो। यो चारवटाले हिँड्ने दुईवटाले हिँड्ने त्यही त हो।
हाम्रो चारवटा छ तर गल्यो।
हिँड्ने त दुईवटा भात।
गल्छ त अनि। उयो।
म खान्छु।
दाजु, यो थाप, कुन थाप्दिनु बोटुको?
एउटा जुनै थाहा हुन्छ।
सानो सानो थाहा पनि सानो।
अन्त यो अर्को त जाली छ नि त। पित्त फुट्छ है। होइन, दादा जस्तो खाने उसलाई पो भनेको, जता त्यता हात लगाउँछ अनि। यो त फ्याँक्नु भएको।
सानो।
सानो त यही हो।
हचुवाको भरमा हो नि त गयो त।
त्यसको यो होइन, यो मुटु।
नखाऊ त फोक्सो।
फोक्सो चाहिँ कसले खान्छ गुमाएर? कस्तो कस्तो गर्छ, नचाहिने गफ नगर्नु नि।
होइन, खान्छ हौ मान्छेले।
गुइयाले त केही
त्यही भएर पित्त होइन।
यो होइन।
अनि यहाँ यो के हो, यो फ्याँक्ने कि?
के फाल्ने?
मान्छेले खान्छ त नि। तिमीले खाएको सुसुमा खान्छ नि।
No. Never.
गोरुको फोक्सो।
यसलाई यसो गर्नु यता।
फोक्सो त म त के पनि खाँदैन गुमाएर। म मासुको म यस्तो पिजी छु, तिमीलाई थाहै छैन।
मुटु कलेजो खाँदैन So good यार।
No. म त यस्तोको त कहाँ खान्छु, म त केही खाँदिनँ यस्तो।
ए, म त मुटु कलेजो सो।
सुँगुरको चाहिँ म केही पनि खाँदिनँ।
आन्द्रा भुँडी मुटु कलेजो त।
तिमीले मलाई मासु खाइदिनु, तर म I'm so picky about what kind of meat I want to eat.
यो ठुलो यहाँ गर्दा।
काट्ने जान्छ।
पर्दैन भास्कर, यो धुने हो।
यो चाहिँ अलिक सानो त्यसलाई चाहिँ। भाइ दुईवटा।
हँ?
हामीलाई
भास्करको।
खेल्दैन।
तर गुइयाले पनि निकै काम गर्दो रहेछ नि।
उसले त्यो त कामै गरिबस्ने मान्छे हो।
लु हेर, बोसो हेर।
अर्को गर्छ तिमी अब यो फोनमा काम गर।
को म?
त्यस्तो कुरा नगर।
गुइयालाई।
नगर, टुटीले गर्छ हौ। टुटीले गर्छ।
ल्याक्सो गर्छौ?
दाजु, के हो त्यो बोसो?
बोसो र किडनी।
टुटीले खान्छ त्यो।
यस्तैको त बनाउँछ नि त पोच
फाल्ने हो कि? ए।
त्यहाँ त किडनी हुन्छ।
फाल्ने दाजु यो?
बोसो फाल्दा हुन्छ, किडनी निकाल्नुपर्छ। तर त्यो चाहिँ सबैभन्दा मिठो बोसो हो।
बोसो नि खाँदा हुन्छ नि त्यो।
टुटी, यो बोसो भन्दा नि त्यो बोसो चाहिँ मिठो हुन्छ।
बोसो त मलाई बोसो त मिठो लाग्यो दाजु।
Okay.
Almost गु झरेछ त्यहाँ। ऊ गु झारिसकेको छ।
I totally understand you, but what I'm trying to tell you is बोसोको टेस्टी हुन्छ नि बोसो।
That's this tasty.
That's tasty बोसो हुन्छ।
यो भने कुन?
पानी? पानी हालिदिनु?
कुन पानी हाल्नु?
यहाँभित्र।
अलिक उठाउनु पऱ्यो होला नि त। सिधा राख्नु पऱ्यो होला नि दाजु।
अहिले बसाउनु पर्छ। कसले बसाउनु? गुमार अल्झेर क्या काँचो बोकेर हिँड्यो हल्का।
फाल न फाल।
तिमी काँचो काँचो बोकेर हिँड न।
दाजु, यो एकछिन राख्दा भयो यो।
गो। भाँडा हामी यहाँदेखि हिँड्यौँ है। अब त्यो अर्को एड्रेस पठाइदिन्छ भोइसमा। अब कति मिनट लाग्यो त्यसमा हेऱ्यो, चेक गर्यो त्यो? आधी घन्टा ठ्याक्कै। ए, हामी ठ्याक्कै आधी घन्टा पुग्छौँ भाँडा। ठ्याक्कै एकै ठाउँमा भेट्ने रहेछ ल। त्यो अर्को एड्रेस म लगाएँ, अर्को एड्रेस।
जर्मनी चाहिँ हुनुपर्ने।
Almost there.
Germany चाहिँ हुनुपर्ने हुन्थ्यो। जर्मनीमा स्पिड लिमिट हुँदैन र?
हुँदैन?
त्यही हो। बनायो भने, फरारीहरू बनायो भने त।
फ्रिवेमा चाहिँ। सिलगढीदेखि, ए, पानी ट्याङ्कीदेखि सिक्किम गएको जस्तो लाग्यो त।
छैन, सिक्किममा।
खरसाङ गएको जस्तो थियो।
भयो दाजु यो?
होइन।
So this is where we are.
Oh my God.
यो घर? यो कसको गाडी हो यो? ए भान्जा रहेछ त।
भिडियो गरिहाल्नु। लु रोक न,
ब्याक गरेर भित्रै हाल्नु न गाडी हो नि।
ब्याक गर न दाजु, सामान ल्याउनु छ हौ।
गाडी।
सामान छ नि, ब्याक गर न।
गाडी खोल्दै।
र हाम्रो क्याम्पिङ गर्ने ठाउँ आइपुगेको छौँ साथीहरू। This is the house. This is where we stay. हामी यहाँ बस्छौँ 3 दिनको लागि।
Welcome to inside. Welcome to inside.
Welcome to inside. Welcome to. ल साथी, यो चाहिँ हाम्रो बाटो।
दाजुहरू कहाँ बस्नुहुन्छ? दाजुहरू।
जतै यतै।
जतै बस्दा नि हुन्छ। माथि
वाह वाह, एकदम good good. Look at the view. त्यो पल्लो पनि हो?
हो नि दाजु, त्यो त रुम पो हो त।
ए हो र?
हजुर, त्यो चाहिँ कुटी अहिलेको। ए हट्टीमा छ नि, म यहाँ आएको थिइनँ नि त, यहाँ रहेछ नि त।
छ?
दुइटा बस्ने ठाउँ छ त्यहाँ मुनि।
के अरे?
दुइटा होइन यहाँ हेरे।
एकछिनमा।
म यता हट्टीमा यहाँ रहेछ नि।
छाडो ए रहेछ त नि ऊ। तल।
यहीँ रहेछ यो। मासु पोलेर खाने हो।
यहाँ पनि रुम छ त।
मान्छेलाई खोइ उयो ल्याएन नि त।
दाजु, यो पनि रुम हो।
ए तर उयो गरेन नि त।
माथि ओपन गरेको थिएँ। होइन, माथि रुम छ।
दाउरा उहाँ रहेछ हौ।
पछि दिन्थ्यो क्या।
ऊ माछा मार्ने ठाउँ उहाँ हो।
उयो पनि हो हाम्रो दाजु, यसमा के छ थाहा छैन, हेर्नु बा।
माछा मार्ने ठाउँ पर हौ, ट्याक्क बस्ने ठाउँ रहेछ हौ।
हट्टीमा बस्ने हो केटा। तँलाई चाहिँ यहाँ आएर बस भनेको थिएँ क्या मैले, त मुनि आउँदिनँ भनिस् नि त हामी के अरे।
मर्निङ साथीहरू, आज दोस्रो दिन हामी बिहान उठेर यहाँ भाइहरू चाहिँ यहाँ क्याम्पिङको हाम्रो दोस्रो दिन आज साटरडे। भाइहरू चाहिँ खानाहरू खाना एकदम ब्रेकफास्टको रेडी, अन्डा फ्राई। हिजोको यो मासु भटुवा पुरै पानी छ त।
सानोमा welcome. भात त भातै छ।
यो बिहानको भ्यू। यो सानो लेक छ अनि यहाँ बिच हाउसमा हामी स्टे गरिरहेको छौँ क्याम्पिङको लागि। मेरो कान्छा भाइको साथीहरू उनीहरू एभ्री इयर क्याम्पिङ उनीहरू गेट टुगेदर गर्छ आफ्नो आफ्नो डिफ्रेन्ट स्टेटमा। यसपालि चाहिँ हाम्रो वासिङटन सियाटलमा आउनुभएको छ 5जना भाइहरू। उनीहरू सानै स्कुलदेखिको बचपनको साथीहरू एभ्री इयर गेट टुगेदर गर्छौँ। त्यसमा म पनि ल जो दाइ हामीसँग भनेर म पनि आएको छु यहाँ। अनि यस्तो रमाइलो ठाउँमा वासिङटन बेलिङहाम हाम्रो केर्नबाट चाहिँ लगभग 1 घन्टा 2 घन्टाको बाटो, 2 घन्टा। अनि हिजो खानासाना ल्यायो, सुँगुर पनि कालो सुँगुर काटेर लिएर आयौँ। त्यहाँदेखि काटेर लिएर पकायौँ, बार्बिक्यू गऱ्यौँ। त्यहाँदेखि खानासाना खाएर चाहिँ अनि तल हट टपमा मजाले बसेर गफसफ गरेर 2:30 बजीतिर सुतेँ। अहिले म चाहिँ अरू चाहिँ भाइहरू चाहिँ अगाडि नै उठेँ, म चाहिँ भर्खर 9 बजीतिर उठेर अनि यसो हजुरहरूलाई बिहानको यो देखाइदिउँ भनेर। अझै हामी अरू के के गर्छौँ, कता कता जान्छौँ, सबै हजुरहरूलाई म बिस्तारै मैले गरेको क्रियाकलापहरू हजुरहरूलाई देखाउँदै गर्छु है। Thank you. साथीहरू, फेरि तपाईँहरूलाई स्वागत छ बिहानीको समयमा हामी क्याम्पिङमा। आज चाहिँ अब हामी त्यहाँ तल लेक, सानो लेक छ, फिसिङ गर्न गइरहेछ। फिसिङ काट भाइहरूले गइरहेको छ, 4-5वटा ट्राउट अघि मारिसक्यो। यसको लागि चाहिँ अब अलिकति यहाँनिर माछाहरू रहेछ अर्को पालेको, त्यसलाई पनि तपाईँलाई देखाइदिन्छु। हेर्नुहोस् ल यहाँनिर। वाउ, तल लेकतिर जाउँ आज। पहिलो दिन एकदमै रमाइलोसँगले हामीले बितायौँ। अब भोलि पर्सि अनि हामी मन्डे बिहानसम्म चाहिँ यो आगो बलिरहेको छ। यो हाम्रो हिजो हामीले गरेको त्यहाँनिर भात हटअप। अब यहाँ सारा तल लेकमा जाँदैछ। Look at that beautiful view. भाइहरूले चाहिँ माछा मारिरहेको छ, दिनेश भान्साले चाहिँ यहाँ क्यामेरा सेटअप गरिरहेछ। के हो, मैला भएछ? माछाको के छ हालखबर?
को भन्दा मनारत
अब म यो लाउनु कि यो लगाइदियो त?
उसले आफै लाउँछ नि माछा।
पर्यो।
फाल्दो त्यो लिएर जा।
ए उतिर पुग्यो त।
कति मिनट छ तैँले?
मिनट त 17।
फोन गर्नु गएको।
फल जाने होइन। अब आज यस्तो छ, बिच कसरी जानु?
Congratulations to Real Madrid.
In a quarter of a mile, slight left. Slight left.
Slight.
Dam रहेछ, ड्याम बनाएर फल्स बनाएको
उता चाहिँ।
के खा।
कति चिप्लो छ अरे?
बुढी लड्छ है।
के भयो? हाँगिरहेको थियो, के भएको त?
यो हाम्रो छोटो हाइक रहेको छ। के छ त भनिदिनुहोस् त फर्केर लु।
के भन्नु र, यहाँ घुम्न आएको छौँ, ठुलो झर्ना भनेर आएको, खै झर्ना त होइन, यो त गुड्ना जस्तो छ।
वाटरफल मात्रै।
वाटरफल भनेको फल चाहिँ होइन।
के भन्नुभयो?
एकदम गर्मी हुन्छ भने कसो गरेको छ त नि उसले?
दिपेन, हामी कहाँ छौँ अहिले? भनिदेऊ न हौ। दिपेन, दिपेन, दिपेन।
कस्तै हिट हुन्छ भनेर त्यो डाइरेक्टर अनि कङ्गनाले नि ओटिटीलाई पनि सेल नगरेको अरे होइन।
आमा।
यो ठिक छ क्या दाजु, तिमीहरू कहाँ दामी देखिरहेको छ।
भरे ESPN को हेर्नुपर्छ।
Welcome to channel my guys.
And updates it in a very nice way that doesn't make it feel like it's just, you know, using nostalgia for the sake of nostalgia. It feels like a and so here
Hello guys, welcome to my channel.
Yo yo Honey Singh.
There's a lot to this that I think is very, very positive. I'm very happy about this.
Yeah, and I think that Aamir Khan is one of the perfect people, if not the perfect person to take on this role because, you know, he's so emotionally available, which is crucial for this character, and he has that kind of sweetness and innocence about him, which is so important for Forrest Gump. And finally, this guy, he, like Mahesh Babu, doesn't seem to age, and because, you know, the character goes long journey over many, many
के अरे प्यासेन्जर पनि कभर छ?
सबै छ कभर, बिचको प्यासेन्जर छैन।
कुटीले पुरा रोड धसान थाल्यो होला।
होइन, पानी परेको थिएन त घाममा, यो टायरमा पानी थियो होला।
स्लिप भएको।
पछाडि लोड भयो त के भएर टायर है।
पछाडि लोड भयो।
सबै आइसकेको?
आज त लास्ट डे हो, कति इन्जोय गर्ने हो।
गुमर आयो?
यो के लेकको नाम के अरे यो?
को चम्बे?
हामी यहाँ घुम्नको लागि क्याम्पिङको हाम्रो कुन डे यो? थर्ड डे, डे 3। यो बेलेहेमको यो लेकमा आएको छौँ। कता पानीमै? यही चाहिँ छैन नि त, होइन? ऊ पर गएर खिच्नु नि ढुङ्गामा उहाँ।
ब्रिजमा जानुभएको होला हौ।
त्यो नानी अर्को
भित्र नानी चाहिँ भएन र?
बोकेको कसरी बोकेको त आम्मा। के हो यो पार्कको नाम चाहिँ? ए हो यसको नाम, यो लेकको नाम? लेकको नाम त्यो गनायो त, छ्या, कस्तो गनायो त नि।
यो त है हाम्रो पेसिफिक हो नि, पेसिफिकको हल्का हो यो।
यो त पेसिफिकै हो कि, तर यो लेकको नाम होला नि त के?
जस्ट बेलियम बे छ, त्यति हो।
आर्मी बेस छ यहाँ?
बे, बे।
बे भनेपछि यसले ओसन भेटेको छ यसले?
ओसन हो नि, हेर्नु त है, क्यानाडा र हुन्छ नि, पेसिफिकै आएको रहेछ।
ए। ए, त्यही रहेछ त नि, कनेक्टेड। त्यो साइकल राखेर टायर निकालेर हिँडेको।
ट्रेन आएको अवस्था। अहिले हामी बेलिङह्याम वासिङटनमा छौँ। यो पनि एउटा पेसिफिक ओसनको एउटा पार्ट।
यता छ,
यता आउने यो खोला यता कस्तो त?
हेर टुटी।
कसरी हेरौँ मैले यहाँ? हेर्नु त मलाई आइरहेको छ।
होइन, हातले मार्नुपर्छ र एकछिन मार्छ बसेर।
उहाँले
6 mile
त्यही पार्कभित्र हो।
तेरो इन्टरनेट छ?
हामी यहाँ लेकमा आएको छौँ, यो क्यास्केड साइडको लेकमा साथीहरूसँग घुम्नु। Look at the mountains, डाँडा काँडा, lake. Wow, beautiful, beautiful, wonderful. Wow. Cascade Lake. Diablo ड्याममा आएको छ अहिले चाहिँ, क्यास्केड भ्यूको, क्यास्केडमा माउन्टेन भ्यूको डियाब्लो ड्याम।
Look at this, man. It looks so good. को भान्जा?
अहिले यहाँबाट खिच्दैन, उता खिच्नुहोस् क्यामेरा। Diablo Dam, Cascade. Wow, look at that mountain. हेर्नुहोस् माथि यो डाँडा काँडा, हिउँ परिरहेछ, त्यहाँबाट झरना पानी बगिरहेछ, यता हुस्सु लागिरहेछ, हल्का छिट्टै पानी छिटिरहेछ र पनि हावा चलिरहेको छ। एकदम good feeling, good vibe. North Cascade मा आएको छौँ हामी अहिले। अनि यो चाहिँ डियाब्लो भन्ने यो लेकमा ड्याम। George Creek. हामी चाहिँ वाटरफल हेर्नुको लागि गइरहेको छौँ। हामी यो नर्थ क्यास्केडमै छौँ अहिले पनि। अनि यहाँ चाहिँ यो ड्याम, उइ उइ
पक्रिने बेलामा।
झर्ना।
पानी पर्यो।
अघि परिरहेको त। मेरो खुट्टा नि खुट्टा लालाउलुक भइसक्यो। खुट्टा नि लाला त्यो।
के भन्नुहुन्छ? म छिर्दैन त तिमी यो उयोमा। ल हेर न त।
कति हो कति यो नर्थ क्यास्केडमा त झर्नै झर्ना, वाटरफल त कति हो कति। यता छ वाटरफल। हान्छ वाटरफल उहाँ सानो यता पनि रहेछ।
अर्को पनि वाटरफल छ। त्यो त खिच्न मिल्छ कि मा अरे वाटरफल।
सावरिङ राम्रो हुने सावरिङ।